नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। देशलाई आत्मनिर्भर बनाउन उत्पादनलाई निर्यात गर्ने कामको अगुवाई गर्न प्रधानमन्त्री ओलीको आग्रह। नेकपाको एकता प्रक्रियामा केही ढिलाइ भए पनि अब एकता टुङ्गिएकाले पार्टीले गति लिने उद्घोष। सरकार जनताको म्यान्डेटका आधारमा चलिरहेको कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालको भनाई। सरकारका स्वस्थ आलोचना सहितका समाचार प्रकाशन प्रसारण गर्न पत्रकारलाई सुझाव। बैंक तथा वित्तीय संस्थाको प्रविधि दुरुपयोग गरी अरबौं रकम झिकेर विदेश लैजाने 12 जना पक्राउ। पक्राउ परेका व्यक्तिहरूको साथबाट 40,50,000 रकम बरामद। यो वर्षको मनसुन अझै केही दिन लम्बिने मौसमविदको भनाई। बुधबार पनि देशैभर आंशिकदेखि सामान्य बदली। र आइसिसीको एकदिवसीय वरीयतामा नेपाल एक स्थान तल झर्यो। अब नाइस न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको एकता प्रक्रियामा केही ढिलाइ भए पनि अब एकता टुङ्गिएकाले पार्टीले गति लिने बताउनु भएको छ। बुधबार ललितपुरमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका निकट अखिल नेपाल किसान महासंघको प्रथम केन्द्रीय कमिटिको बैठक र शपथ ग्रहण समारोहमा बोल्दै प्रधानमन्त्री ओलीले संविधान जारीसँगै स्थिर सरकार, सुशासन र विकासको बाटोमा लागेको र नेकपाको एकता प्रक्रियामा केही ढिलाइ भए पनि अब टुङ्गिएकाले पार्टीले गति लिने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले आफूहरूले एकता गरी सामान्यतया बहुमत आउन गाह्रो हुने वर्तमान निर्वाचन प्रणालीमा पनि केन्द्रमा 64% मतसहित सरकार बनाएको उल्लेख गर्नुभयो। देशलाई आत्मनिर्भर बनाउन उत्पादनलाई निर्यात गर्ने कामको अगुवाई गर्न आग्रह गर्दै प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओलीले कृषि क्षेत्रमा अबको क्रान्ति आधुनिकीकरण, व्यवसायीकरण र उन्नत कृषितर्फ हुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण लगायत कार्यक्रम मार्फत कृषि क्षेत्रलाई अगाडि बढाउन खोजेको भन्दै उहाँले जमिनको एक टुक्रो पनि खाली नहुने गरी नयाँ प्रविधिका साथ जमिनलाई चल्लाबन्दी वा सामूहिक खेतीतर्फ लान खोजेको बताउनुभयो। सहकारी वा किसान सहकार्य मार्फत एक क्षेत्रमा एक मात्रै धेरै उत्पादन गरी बजारीकरण सहित लाभ लिने र निर्यात गर्ने स्थितिमा पुग्नुपर्ने उहाँको भनाइ छ।
नयाँ चरणमा कम्युनिस्ट पार्टीले नेतृत्व गरेर देश बनाउने अभियानमा जुटिरहेको कम्युनिस्ट पार्टीको अगुवाईमै ठुलो परिवर्तनभन्दा पछिको समयमा हामी छौँ र यस समयमा हाम्रो काँधमा गहन जिम्मेवारी छ, चुनौतीहरू पनि छन्, तर ती चुनौतीको हामी सामना गर्न सक्छौँ र हाम्रा लागि जनताले जुन विश्वास गरेर दिएको छ त्यसअनुसार शालीनताका साथ त्यस विश्वासलाई हामीले लिएका छौँ र हामी आफ्नो जिम्मेवारी त्यसै गरी अगाडि बढाउँछौँ। म स्थानीय तहहरूसँग मिलेर, स्थानीय तहका जनप्रतिनिधिहरूसँग मिलेर, जनप्रतिनिधि र स्थानीय तहका पार्टी कार्यकर्ताहरूसँग मिलेर, सबैसँग मिलेर विकासको अभियानलाई अगाडि बढाउन सबै साथीहरूलाई आग्रह गर्छु। उत्पादकत्व वृद्धि, बजारको व्यवस्था, प्राविधिक सहायता र बिउ बिजन मलखाद आदिको समयमा र समुचित ढङ्गले उपलब्धता जस्ता कुराहरूमा सरकारको ध्यान गएको छ। र
बैठकमा नेकपाका सचिवालय सदस्य एवं महासंघका इन्चार्ज वामदेव गौतमले महासंघका केन्द्रीय कमिटिका सदस्यहरूलाई शपथ गराउनु भएको थियो। नेकपाको गत जेठ 2 गतेको सचिवालयको निर्देशनपछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र निकट किसान संघलाई एकीकृत गरिएको थियो। महासंघको सह इन्चार्जमा चित्रबहादुर श्रेष्ठ र सुनिल मानन्धर तथा अध्यक्षमा हरि पराजुली हुनुहुन्छ। प्रतिनिधि सभाकी उपसभामुख शिवमाया तुम्हाम्फेले आम नेपाली महिलाले भोगेका समस्या जस्तै महिला उपसभामुखले पनि प्रतिशतात्मक सोचको शिकार भएको गुनासो व्यक्त गर्नुभएको छ। संघीय प्रादेशिक संसदका सभामुखबीच काठमाडौँमा भएको बैठकबारे जानकारी दिन बुधबार संघीय संसद सचिवालय सिंहदरबारमा गरिएको पत्रकार सम्मेलनमा सभामुख तुम्हाम्फेले यस्तो गुनासो गर्नुभएको हो।
उपसभामुखले सधैँ उपसभामुखमा चित्त बुझाएर बस्ने नभई सृजनात्मक काम गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले महिला कार्यकारी पदका लागि पनि प्रतिस्पर्धा गरेर जानुपर्ने बताउँदै आरक्षण सधैँका नहुने भएका कारण महिलालाई सक्षम बनाउन आफूले सहायक पदमा रहेका महिलाहरूलाई आग्रह गर्ने गरेको बताउनुभयो। संघीय संसद र प्रदेश सभाको सञ्चालनको अनुभव, समस्या आदिबारे छलफलका लागि मंगलबार उपसभामुखहरूको बैठक राखिएको तुम्बा हाम्फेले जानकारी दिनुभयो। छलफलमा संघीय संसद र प्रदेशसभाको अनुभव आदान प्रदान गरेको, समस्यालाई संघीय संसदले कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको उहाँले जानकारी दिनुभयो।
त्यति बेलाको निष्कर्षबाट हामीले जहिले पनि सकारात्मक सोचको साथ अगाडि बढ्नुपर्छ भन्ने थियो र हामीले सभामुखलाई सधैँ सहयोग गर्नुपर्छ र सभामुख र उपसभामुख एक आपसका परिपूरक हुन् भन्ने कुरालाई पनि हामीले स्थापित गर्नुपर्छ भन्ने हामी पोहोरको साल अगाडि बढेका थियौँ। र अहिले हामी यहाँसम्म आइपुग्दाखेरि सभामुख र उपसभामुखको बिचको अन्तर्सम्बन्ध एकदम प्रगाढ छ र पोहोर जसरी प्रदेश सभा मैले अघि पनि भने प्रारम्भिक अवस्थामा तब अभ्यासलाई प्रारम्भ गरिरहेको अवस्था थियो पोहोर, तर अहिलेसम्म आइपुग्दाखेरि उहाँले पनि धेरै अनुभवहरू बटुलिसक्नु भएको छ र हामीले पोहोर देखाएको केही समस्याहरू थिए, ती समस्याहरूलाई पार गरेर एक स्टेप अगाडि बढेको अवस्था हिजोको छलफलमा हामीले पायौँ र पहिले र अहिलेमा केही फरक पर्यो र पहिलेभन्दा अहिले उपसभामुखहरूलाई काम गर्न सहज भएको भन्ने खालको हिजोको हाम्रो छलफलमा त्यो कुरा निस्किएको छ।
उहाँले संविधानले सभामुख पुरुष र उपसभामुख महिला हुने व्यवस्था नगरे पनि व्यवहारमा भने महिला भएकोले सबै प्रदेशका उपसभामुखलाई कसरी सशक्तिकरण गर्ने भन्ने बारेमा छलफल भएको पनि बताउनुभयो। यस्तै राष्ट्रिय सभा अध्यक्ष शशिकला दाहालले महिला सांसदहरूको समाचार मिडियामा कम प्राथमिकतामा पर्ने गरेको र राष्ट्रिय सभाको समाचार पनि कम आउने गरेकोले त्यसमा ध्यान दिन पत्रकारहरूलाई आग्रह गर्नुभयो। पत्रकार सम्मेलनमा प्रदेशका उपसभामुखहरूले कानुन बनाउँदा महिला मैत्री हुने गरी बनाउनका लागि आफूहरूको भूमिका रहने बताएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा पार्टीले काम गरिरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेकपा विदेश विभागले आयोजना गरेको कार्यक्रममा नेता नेपालले आफ्नो पार्टीले निर्वाचनको माध्यमबाट जनताको विश्वास लिएर सरकारमा आएको समेत बताउनुभयो। त्यस्तै उहाँले नेकपाको सरकार निरङ्कुश हुनै नसक्ने समेत स्पष्ट पार्नुभयो। उहाँले लोकतन्त्रलाई अझै बलियो बनाउनका लागि नेकपाको सरकारको ध्यान गएको बताउनुभयो। लोकतान्त्रिक पद्धति मार्फत नेकपालाई जनताले विश्वास गरेकै कारण अब नेकपाको सरकारले जनता केन्द्रित काम गर्ने उहाँको भनाइ छ। मानव अधिकारको रक्षा र जनताको अधिकारका लागि नेकपाले कुनै सम्झौता नगर्ने उहाँले सोही कार्यक्रममा स्पष्ट पार्नुभयो।
Democracy, democratic right to the people, full-fledged right to the people, sovereignty in the hand of the people, people being the master of the nation. That was the second thing the Communist Party has all the time raised, this issue of democracy, which was later on elaborated in detail and calling it a people's multi-party democracy or democracy of the 21st century.
नेता नेपालले नेकपा मुलुकको शान्ति र समृद्धिका लागि पनि अघि बढेको जानकारी दिनुभयो। काठमाडौँमा भएको एक कार्यक्रममा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सरकार जनताको म्यान्डेटका आधारमा नै चलिरहेको बताउनु भएको छ। क्रियाशील महिला पत्रकारको आयोजनामा संघीय मामिला रिपोर्टिङ तालिमको प्रमुख अतिथि रहनुभएका ढकालले कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै तालिमको शुभकामना व्यक्त सहित सरकारका स्वस्थ आलोचना सहितका समाचार प्रकाशन प्रसारण गर्न सुझाव दिनुभएको हो।
अब संसदको प्र्याक्टिसको हिसाबले केन्द्रमा त अलिअलि यहाँ रहनुभएको साथीहरूलाई अलि सजिलै छ भन्ने ठान्छु मैले। किन सजिलो छ भन्दा जाने आउने हिसाबले पनि त्यति गाह्रो छैन। अग्रज पत्रकार साथीहरूको हिसाबले, सङ्गतको हिसाबले सिकौँ न त भन्दा त्यो एक्सेस पनि अलिकति बेसी नै छ यहाँ।
सिक्छु बुझ्छु भन्दा त कम्तीमा जसलाई भेटेर सोद्धाखेरि पनि त अब यस्तो यस्तो पऱ्यो के गरौँ भन्दा गुरु थाप्न पाइहालिन्छ यहाँ, त्यो एउटा अनुकूलता हो। तर जो साथीहरू परदेशमा बसेर अहिले भर्खर भर्खर गठन भएको संसद होइन, प्रादेशिक संसद सरकारको कुरा एउटा त तिनीहरू नै अस्तव्यस्त छन्, अर्को कुरो हामी पनि भर्खरै त्यो क्षेत्रमा लागिरहेका छौँ भने सबै कुराको नयाँपन हुने खालको विषयले पनि हामीलाई चाहिँ समृद्ध गर्ने हाम्रो यात्राका लागि चाहिँ थप कठिनाइहरू चाहिँ त्यसले ल्याएको छ।
सातवटै प्रदेशका पत्रकार महिलाहरूको सहभागिता रहेको तालिममा बोल्दै ढकालले कानुन कार्यान्वयनको चरणमा रहेकोले केही काम ढिला भए पनि सरकार नागरिकप्रति जिम्मेवारीपूर्ण तरिकाले अघि बढेको बताउनुभयो। उहाँले सोही कार्यक्रममा सरकारले अहिलेसम्म 242वटा विधेयक संसदबाट पास गरिसकेको समेत जानकारी दिनुभयो। एक अर्को प्रसङ्गमा मन्त्री ढकालले समाजको समग्र विकासका लागि महिलाको भौतिक मात्र नभई सक्रिय सहभागिता बढाउनका लागि सबै पक्षको सहयोग अत्यावश्यक भएको पनि बताउनुभयो। महिलाले पाएको जिम्मेवारी उत्कृष्ट ढङ्गले पूरा गर्ने गरेको उल्लेख गर्दै अब सबै क्षेत्रमा सङ्ख्यात्मक सहभागिताको विकास आवश्यक रहेको मन्त्री ढकालले जिकिर गर्नुभयो। संसदीय मामिला सम्बन्धी रिपोर्टिङ कसरी गर्ने भन्ने विषयमा भएको 2 दिने तालिममा देशभरका 30 भन्दा बढी पत्रकार महिलाको सहभागिता रहेको छ। संस्थाका अध्यक्ष अमिका राजथलाको सभा अध्यक्षतामा भएको कार्यक्रममा पत्रकार तथा सोही संस्थाका कोषाध्यक्ष रुक्मणी पोखरेलले कार्यक्रमको सहजीकरण गरिरहनु भएको छ। संसदीय मामिलाको रिपोर्टिङ के कसरी गर्न सकिन्छ, कानुन निर्माण र विधेयकका बारेमा पत्रकार महिलाको रिपोर्टिङमा के कस्तो भूमिका रहन्छ भनेर युएनडिपीबाट डिला दत्त पन्त, पत्रकार जगत नेपाल र नारायण काफ्लेले प्रशिक्षण गरेको कोषाध्यक्ष पोखरेलले बताउनुभयो। संसद सहयोग परियोजना र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको सहयोगमा सञ्चालित तालिम भोलिसम्म सञ्चालन हुनेछ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि कानुनी प्रावधान अनुसार स्थानीय तहसम्म सरकारवाला सम्मिलित समिति बनाउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। महिला कानुन र विकास मञ्चले बुधबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमका सहभागीले स्थानीय, प्रादेशिक र स्थानीय तहसम्म पनि सो समिति विस्तार गर्नुपर्ने सुझाव दिएका हुन्। कार्यक्रममा महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव रुद्रा देवी शर्माले मानव बेचबिखन नियन्त्रणमा जनचेतनाको कमी, अशिक्षा, गरिबी लगायत विभिन्न चुनौती रहेको उल्लेख गर्दै यसको समाधानका लागि सबैको सहयोग र समन्वय आवश्यक पर्ने बताउनुभयो। उहाँले मानव बेचबिखन नियन्त्रणका लागि स्थानीय तहको भूमिका र समन्वय आवश्यक पर्ने भएकाले त्यसबारेमा मन्त्रालयले पहल गरिरहेको जानकारी गराउनुभयो। मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण नियमावलीले राष्ट्रिय र जिल्ला स्तरमा मात्र सो समिति गठनको प्रावधान गरेकाले मुलुकको नयाँ सङ्घीय संरचना अनुसार प्रदेश र स्थानीय तहसम्म विस्तारका लागि आफूहरूले पैरवी गरिरहेको बताउनुभयो।
हामीले चाहिँ अहिले तत्कालै ऐनमा र नियमावलीमा भएको व्यवस्थाहरू संशोधनको क्रममा पहिला हामी नियमावलीलाई चाहिँ संशोधन गरौँ, किनभने नियमावलीलाई हामी तत्काल संशोधन नगर्दा ऐन कुरेर बस्दा त्यसको लागि केही समय लाग्ला भनेर हामीले अहिले नियमावली चाहिँ संशोधन गरिँदैछ र त्यो अब करिब करिब अन्तिम चरणमै पुगेको छ। अब हामी क्याबिनेटमा छिटै नै हामी क्याबिनेटमा त्यसलाई पेश गर्दैछौँ। भनेपछि त्यो उनले के राखियो भन्दाखेरि हामी कार्यविस्तृतीकरण प्रतिवेदन र संविधानको अधिकार सूचीभन्दा हामी बाहिर जान सक्दैनौँ। त्यो हुँदा बित्तिकै अहिले हामीले ऐनमा नभएको कुराहरू चाहिँ नियमावलीमा राखेर जान सकिँदैन, यो कानुनी हिसाबले पनि। त्यसैले ऐनले दिएको अधिकार अन्तर्गत रहेर हामीले नियमावली संशोधन गर्दैछौँ।
बैंक तथा वित्तीय संस्थाको प्रविधि दुरुपयोग गरी अरबौं रकम झिकेर विदेश लैजाने योजनामा संलग्न 12 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखा काठमाडौँले बुधबार पत्रकार सम्मेलन गरी पक्राउ परेका सबैलाई सार्वजनिक गरेको हो। प्रहरीले उनीहरूको साथबाट 40,50,000 रुपियाँ समेत बरामद गरेको छ। पक्राउ पर्नेमा नुवाकोट मेघाङका लबाङ तामाङ, रसुवा नौकुण्ड घर भएका लक्ष्मी लामा तामाङ, निर्मला तामाङ र निमा तामाङ, काठमाडौँ काभ्रेस्थलीका सञ्जय घले, सर्लाही हरिवनका पुष्पराज खड्का, लमजुङ दोद्री गाउँपालिकाका विद्यासागर लामिछाने रहेका छन्। त्यस्तै तनहु भानु नगरपालिका 9 का श्रवण कुमार श्रेष्ठ, भारत कोलकाताका शुभङ्कर पन्जा, कैलाली भजनी नगरपालिका 3 का विजय शाह र चन्द्रबहादुर बुढा पक्राउ परेको प्रहरीले जनाएको छ। महानगरीय अपराध महाशाखा टेकुका एसएसपी सहकुल थापाले भारतको मुम्बईमा बस्ने काले भन्ने पिटरले 5 अर्ब लुट्ने योजनाका साथ नेपालीहरूलाई सम्पर्क गरी बैंक तथा वित्तीय संस्थाको रकम निकाल्ने काममा प्रयोग गरेको बताउनुभयो। उनीहरूले कृषि विकास बैंकको कर्मचारीका युजर आइडी प्रयोग गरेर 4 करोड 73 लाख रुपियाँ ट्रान्सफर गरेका थिए। ट्रान्सफर गरेको रकममध्ये 60 लाख रुपियाँ उनीहरूले निकालेको र निकालेको मध्ये 40,50,000 रुपियाँ बरामद भएको एसएसपी थापाले जानकारी दिनुभयो।
त्यो जसको नाममा ट्रान्सफर भयो तिनीहरूलाई चाहिँ हामीले खातामा चाहिँ कृषि विकास ब्याङ्क मार्फत तुरन्त रोका गरेनौँ र सूचना दियौँ, यो खातामा चाहिँ यसरी ट्रान्सफर भएको छ, कोही व्यक्ति लिन आउनुभएको खण्डमा चाहिँ तत्काल प्रहरीलाई खबर गर्ने भनेर हरेक ट्रान्सफर भएको ठाउँमा चाहिँ प्रहरी तैनात पनि भयो र त्यहाँको कृषि विकास शाखाका कर्मचारीहरूसँग गरिसकेपछि जो जो लिन जानुहुन्छ त्यहाँ उसलाई त्यहाँको गार्ड्स र हाम्रो सम्भव भएसम्म हाम्रो प्रहरी पुगेको अवस्थामा प्रहरी र त गार्ड्सको मद्दतबाट तिनीहरूलाई कब्जामा लिइयो र तिनीहरूबाट बरामद पनि भयो। र अहिले करिब 5 करोड रुपियाँ ह्याक भएर व्यक्तिको खातामा गएको देखियो।
लुटका लागि उनीहरूले कृषि विकास बैंकको लाहान शाखाबाट कारोबार गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पत्रकार सम्मेलनमा कृषि विकास बैंकका उपप्रबन्धक दीर्घ अर्यालले बैंकको लाहान शाखाबाट 4 करोड 73 लाख रुपियाँ चोरी भएको जानकारी दिनुभयो। निकालिएको सबै रकम शाखाको ब्याज आम्दानी भएको उहाँले बताउनुभयो।
करिब 4 करोड 73 लाखको हाराहारीमा उनीहरूको आर्थिक चलखेल भएको उनीहरूले खाताबाट हाम्रो लाहान शाखा, जहाँ राजविराज क्षेत्र अन्तर्गत लाहान शाखा छ, त्यो शाखाबाट त्यो पैसाहरू चाहिँ बाहिर विभिन्न कार्यालयहरूमा चाहिँ पठाइएको जानकारी प्राप्त हुन आयो। त्यस तत्पश्चात हामीले लाहान शाखाका कर्मचारीहरूलाई हिजैदेखि नै उनीहरूलाई चाहिँ त्यो कामबाट बाहिर राखेर अर्को त्यही राजविराज क्षेत्रभित्रकै अन्य कर्मचारीहरूको टिम पठाएर त्यहाँको कामहरू आज सञ्चालन गरिरहेका छौँ। र यो भन्ने क्रममा करिब करिब अघि सरले भने जस्तै त्यति नै रकमको हाम्रो चाहिँ यो रेकर्डले देखाएको छ र हामीले 4 सदस्यीय टोली हिजो नै हामीले चाहिँ लाहान शाखामा त्यो प्रतिवेदन तयार गर्नलाई र त्यहाँको वस्तुस्थिति बुझेर त्यहाँको रेकर्ड हेरेर जानकारी गराउने गरी हामीले चाहिँ हिजो पठाइसकेका छौँ।
अनुसन्धान गर्न कृषि विकास बैंकले लाहान शाखाका सबै कर्मचारीहरूलाई निलम्बन गरी छानबिन प्रक्रिया अघि बढाएको अर्यालले जानकारी दिनुभयो। पहिलो पटक असोज 5 गते आइतबार पानस रेमिटेन्सबाट एकै व्यक्तिले 60 लाख रुपियाँ झिकेका थिए। उनलाई प्रहरीले पन्छ्याउँदा 30 लाख नगदसहित पक्रन सफल भएको थियो। समातिएका मार्फत नै 12 जनालाई नियन्त्रणमा लिन सकेको प्रहरीले जनाएको छ। यसैबीच महानगरीय प्रहरी कार्यालय रानीपोखरीबाट खटिएको प्रहरी टोलीले पेस्तोल सहित 4 जनालाई पक्राउ गरेको छ। प्रहरीले बुधबार बिहान 11:30 बजे काठमाडौँ महानगरपालिका 9 शम्भु मार्ग स्थित एभरेस्ट होलिडे इन होटलको 404 नम्बर रुमबाट बालुवाटार बस्ने उदयपुर कटारीका भीम सुर्खेती, लाजिमपाट बस्ने सिन्धुलीका भीमबहादुर माझी, बल्खु बस्ने सिन्धुलीकै प्रदीप माझी र सीतापाइला बस्ने लोकेन्द्र बहादुर आलेलाई पक्राउ गरेको हो। निजहरूको साथबाट प्रहरीले पेस्तोल 1 थान, म्यागजिन 1 थान र सोही पेस्तोलमा लाग्ने गोली 6 राउन्ड बरामद गरेको छ। घटनाका सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको जानकारी दिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा सांसद देवेन्द्र पौडेलले आफ्नो पार्टी चिनिया कम्युनिस्ट पार्टीको भातृ संगठन हुने कल्पना पनि गर्न नसकिने बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता पौडेलले नेकपा चिनिया कम्युनिस्ट पार्टीको भातृ संगठन भयो भनेर अनावश्यक टीका टिप्पणी नगर्न आग्रह समेत गर्नुभयो। पौडेलले नेकपाको केन्द्रीय पार्टी स्कुल विभाग र चिनिया कम्युनिस्ट पार्टी विदेश विभागको संयुक्त आयोजनामा काठमाडौँमा सम्पन्न भएको छलफल आआफ्नो अभ्यास अनुभव साटासाट गरेर एक अर्काबाट सिक्नका लागि आयोजना गरिएको जानकारी दिनुभयो।
नेकपालाई चिनिया कम्युनिस्ट पार्टीको भातृ संगठन भयो भनेर हौवा र संकेत गर्नु नै गलत भएको उहाँको भनाइ छ। उहाँले प्रेस स्वतन्त्रता, बालिक मताधिकार, शक्ति पृथकीकरणको सिद्धान्त लगायतका विषय आफूहरूलाई चिनिया कम्युनिस्ट पार्टीले नदिएको बताउनुभयो। साक्षात्कारमा काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउदले नेपाल र चिनिया कम्युनिस्ट पार्टीबीच भएको सहमति आपत्तिजनक भएको भन्दै नेकपाले माफी माग्नुपर्ने बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टी र नेकपा बीच भइरहेको सम्बन्ध विस्तार गम्भीर भएको उहाँको भनाइ छ। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालका शीर्ष नेता तथा संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्णले नेपालले भारतसँग विशेष सम्बन्ध राखेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सरकार गठन संसदीय व्यवस्थामा आधारित रहेको कुरा वर्तमान संविधानको प्रस्तावले अङ्गीकार गरेको सुनाउँदै प्रस्तावप्रति आफूहरूको असन्तुष्टि नरहेको कर्णको जिकिर रहेको छ। उहाँले सरकार सञ्चालन गर्ने नेकपाले आफ्नो घोषणापत्रमा कहीँ पनि एक पार्टी प्रणालीमा लग्छौँ भनेर नभनेको बताउनुभयो। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको।
एपोलो पेन्ट्सले घर रङ्गाइन्छ, सातै प्रदेश घुम्न पाइन्छ। रु 25,000 को पेन्ट्स खरिदमा प्राप्त गर्नुहोस् एउटा कुपन र जित्नुहोस् भ्रमणका उपहारहरू। बम्परमा एक जोडीलाई मलेसिया सिङ्गापुर घुम्ने अवसर। यो योजना 2076 श्रावण 1 गतेदेखि 2076 फाल्गुन मसान्तसम्म लागू हुनेछ।
अपोलो पेन्ट्स, हरेक रंगमा छल्किन्छ खुसी।
विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। यो वर्षको मनसुन अझै केही दिन लम्बिने भएको छ। नेपालबाट मनसुन अन्त्य हुने समय सकिए पनि पछिल्लो केही दिन यता निरन्तर रूपमा बङ्गालको खाडीबाट जलवाफयुक्त हावा आइरहेकाले दशैंसम्म मनसुन सक्रिय हुने सम्भावना रहेको मौसम महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी न्यून चापीय रेखा औसत स्थानभन्दा दक्षिणतर्फ रहेकाले अझै 2 साता मनसुन सक्रिय रहने सम्भावना रहेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। मनसुन सक्रिय भए पनि निरन्तर सामान्य वर्षाको सम्भावना रहेकाले देशभर हल्का र छिटपुट वर्षा हुने महाशाखाले जनाएको छ। पश्चिम नेपालबाट पूर्वी नेपालतर्फ जलवाष्पयुक्त हावा सर्दै जानुलाई मनसुन सक्रिय संकेतका रूपमा लिने गरिन्छ। केही दिन अघिदेखि अरेबियन तथा बङ्गालको खाडीबाट जलवाष्प निरन्तर आइरहेकाले मनसुनको समय लम्बिने सम्भावना रहेको छ। बुधबार पनि देशैभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जनका साथै हल्का वर्षा भइरहेको महाशाखाले जनाएको छ। नाइस न्युज अपडेटमा अब पालो आर्थिक समाचारको। दशैं अघि सुनचाँदीको मूल्य पुनः बढ्न थालेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुनको मूल्य 72,000 रुपियाँ तोकिएको छ। बुधबार सुनको मूल्य प्रति तोला 600 रुपियाँले बढेको हो। मंगलबार प्रति तोला सुनको मूल्य 71,400 रुपियाँ रहेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेका कारण स्थानीय बजारमा सुनको मूल्य बढेको महाशाखाले जनाएको छ। चाँदीको मूल्य 5 रुपियाँले बढेको छ। यति बेला प्रति तोला चाँदीको मूल्य 890 रुपियाँमा कायम भएको महाशाखाले जनाएको छ। गत बिहिबारदेखि सुनको मूल्य पुनः बढ्न थालेको हो। गत बिहिबार सुनको मूल्य 71,000 रुपियाँ रहेको थियो। त्यस यता बुधबारसम्म सुनको मूल्य 1,000 रुपियाँले बढेको हो। दशैंका अवसरमा पोखरा स्थित नेपाल राष्ट्र ब्याङ्कले दैनिक 1 अर्ब 20 करोड बराबरको खुद्रा तथा नयाँ नोट वितरण गर्ने जनाएको छ। गण्डकी प्रदेश हेर्ने गरी पोखरामा रहेको राष्ट्र ब्याङ्कले आजबाट नयाँ नोट सर्वसाधारणका लागि वितरण कार्य सुरु गरेको हो। पहिलो दिन आज आफ्ना नोट कोष भएका ब्याङ्कका शाखाहरू र पोखरा स्थित अन्य ब्याङ्कहरूबाट प्रारम्भिक रूपमा नयाँ नोट वितरण गरेको नेपाल राष्ट्र ब्याङ्क पोखरा शाखाका सूचना अधिकृत रामकुमार कार्कीले जानकारी दिनुभयो। राष्ट्र ब्याङ्कले दशैंको अवसरमा नयाँ र आवश्यकता अनुसारको खुद्रा नोटहरू बजारमा पठाउने गरेको छ। यो अवधिमा साना नोटहरू मात्रै करिब 1 अर्ब 50 करोड वितरण गर्ने लक्ष्य राष्ट्र ब्याङ्क पोखरा शाखाको छ। सोही नीति अनुसार राष्ट्र ब्याङ्कले 5, 10, 20, 50 र 100लाई साना नोट र 500 र 1000का नोटलाई ठूला नोटको रूपमा परिभाषित गर्दै बजारमा वितरण गरेको छ। राष्ट्र ब्याङ्क पोखरा शाखाका सूचना अधिकारी कार्कीका अनुसार नयाँ नोटहरू राष्ट्र ब्याङ्कले 3 प्रक्रियाबाट वितरण गर्ने गरेको जनाएको छ। राष्ट्र ब्याङ्कले सिधै सर्वसाधारणलाई वितरण गर्ने, विभिन्न ब्याङ्क तथा वित्तीय संस्था मार्फत वितरण गरिने र नोटको सञ्चालन भएका जिल्लाका ब्याङ्कहरूबाट वितरण गरिनेछ। यो अवधिमा राष्ट्र ब्याङ्कले गण्डकी प्रदेशमा 11 अर्ब रुपियाँ बराबरको नयाँ नोट दशैंका लागि वितरण गर्ने बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा मंगलबार भएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 28 पुगेको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले उल्लेख गरेको छ। भूकम्पका कारण कम्तीमा 476 जना घाइते भएको सरकारी तथा स्थानीय सञ्चार माध्यमले बुधबार बिहान जानकारी दिएको बीबीसीले उल्लेख गरेको छ। पूर्वी पाकिस्तानको मिरपुरलाई केन्द्रबिन्दु बनाएर सो भूकम्प गएको थियो। मंगलबार अपराह्नमा गएको यस भूकम्पका कारण पाकिस्तान प्रशासित काश्मीरका कतिपय स्थानहरूका घरहरूमा पूर्ण तथा आंशिक क्षति भएको, सडकमा ठूला ठूला चिरा परेको, विद्युतका पोलहरू ढलेको, टेलिफोनका टावरहरूमा क्षति पुगेको बीबीसीले उल्लेख गरेको छ। पूर्वी पाकिस्तान र भारतमा समेत झड्का महसुस भएको थियो। भूकम्प 5.8 रेक्टर स्केलको रहेको अमेरिकी भौगर्भिक सर्वेक्षण तथा USGS विभागले जनाएको छ। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको एक दिवसीय वरीयतामा नेपाल एक स्थान तल झरेको छ। आईसीसीले बुधबार सार्वजनिक गरेको एक दिवसीयको नयाँ वरीयतामा नेपाल एक स्थान तल झरेको हो। एक स्थान तल झरेको नेपाल 17औं स्थानमा पुगेको छ। अघिल्लो वरीयतामा नेपाल 16औं स्थानमा रहेको थियो। नयाँ वरीयता अनुसार नेपालले 8 खेलबाट 19 रेटिङ पाएको छ। नयाँ वरीयता अनुसार नेपालले 8 खेलबाट 19 रेटिङ पाएको छ। एक दिवसीय वरीयतामा नेपालभन्दा तल अमेरिका, युएई र पपुवा न्युगिनी रहेका छन्। एक दिवसीय वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड, दोस्रोमा भारत, तेस्रोमा न्युजिल्यान्ड, चौथोमा अस्ट्रेलिया र पाँचौं स्थानमा दक्षिण अफ्रिका रहेका छन्। आईसीसीको T20 वरीयतामा भने नेपाल 11औं स्थानमा रहेको छ। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। देशलाई आत्मनिर्भर बनाउन उत्पादनलाई निर्यात गर्ने कामको अगुवाई गर्न प्रधानमन्त्री ओलीको आग्रह। नेकपाको एकता प्रक्रियामा केही ढिलाइ भए पनि अब एकता टुङ्गिएकाले पार्टीले गति लिने उद्घोष। सरकार जनताको म्यान्डेटका आधारमा चलिरहेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालको भनाई। सरकारका स्वस्थ आलोचना सहितका समाचार प्रकाशन प्रसारण गर्न पत्रकारलाई सुझाव। बैंक तथा वित्तीय संस्थाको प्रविधि दुरुपयोग गरी अरबौं रकम झिकेर विदेश लैजाने 12 जना पक्राउ। पक्राउ परेका व्यक्तिहरूको साथबाट 40,50,000 रकम बरामद। यो वर्षको मनसुन अझै केही दिन लम्बिने मौसमविदको भनाई। बुधबार पनि देशैभर आंशिकदेखि सामान्य बदली। र आईसीसीको एक दिवसीय वरीयतामा नेपाल एक स्थान तल झर्यो। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।